सञ्चालन गरेको यति राम्रो अस्पताल सायद नेपालमै छैन। म यो नगरपालिकालाई यति व्यवस्थित ढङ्गबाट यो अस्पताल सञ्चालन गरिरहेकोमा म नगरपालिकालाई बधाई व्यक्त गर्न चाहन्छु, उहाँहरूको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र हामीलाई यो अस्पताल बनाउन सहयोग गर्ने मित्रराष्ट्र कोरिया, दक्षिण कोरियाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। कोरियाली जनताले हामीलाई गर्नुभएको सहयोगले हामीले यो अस्पताललाई यो स्थितिमा पुर्याउन सकेका छौँ। नगरपालिकाले उचित रणनीति अख्तियार गरेर आवश्यक व्यवस्थापन प्रक्रिया अगाडि यो नेपालको एउटा नमुना अस्पतालको रूपमा अगाडि बढिरहेको छ। त्यसर्थ म यो अस्पताल निर्माण गर्नमा र यहाँसम्म पुर्याउनमा योगदान पुर्याउनु हुने सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। खास गरी हामीहरूलाई स्वास्थ्य उपचारको सन्दर्भमा सहजीकरण हुनुपर्ने, नसक्नेलाई निःशुल्क उपलब्ध हुनुपर्ने, सक्नेलाई पनि सस्तो र गुणस्तरीय सेवा प्राप्तिको आकांक्षा रहेको छ। संवैधानिक व्यवस्था बमोजिम नेपालमा आधारभूत स्वास्थ्य सेवा निःशुल्क भनिएको छ। विशिष्टकृत स्वास्थ्य सेवा पनि सर्वसुलभ र सस्तोमा नसक्नेहरूलाई निःशुल्क उपलब्ध गराउने भनेर भनिएको स्थिति छ। राजनीतिक दलहरूले सेवाको कुरा गरिरहनु भएको छ। राजनीतिक दलका दस्तावेजमा पानै भरिने गरी यी कुराहरू लेखिएको स्थिति छ। तर जसरी मौखिक प्रतिबद्धताहरू व्यक्त भएको छ, त्यसरी आम नागरिकले महसुस गर्ने गरी स्वास्थ्य सेवा सुधारिन सकेको छैन। त्यो सुधार्न हाम्रो व्यवस्थापकीय पक्षमा हामीले आमूल परिवर्तन गर्न सक्नुपर्छ। राज्यको प्राथमिकता हामीले बढाउन सक्नुपर्छ। यो खर्च होइन, यो लगानी हो। त्यसैले यसमा हामीले लगानी वृद्धि गर्न सक्नुपर्छ। हामीले जति लगानी गरेका छौँ त्यसको अधिकतम प्रतिफल प्राप्त गर्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यस हुनाले यसमा हामी सबै पक्षले सहकार्य गरेर अगाडि जान जरुरी छ। हाम्रा स्वास्थ्य क्षेत्रका धेरै विषयहरू दायित्व अनुसारको प्राथमिकता निर्धारण गर्न सकिरहेका छैनौँ। खास गरी मलाई लागेको र मैले आजसम्मको राजनीतिक सक्रियतामा व्यक्त गरेको विषय शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र शान्ति सुरक्षा यो राज्यको दायित्व हुनुपर्छ। राज्यले पूर्ण दायित्व निर्वाह गर्ने परिस्थिति यी क्षेत्रहरूमा सुनिश्चित हुनुपर्छ। त्यसअनुसार हाम्रो व्यवस्थापन प्रक्रिया, लगानी र प्राथमिकता पुग्न सकेको छैन। अब हामीलाई अरू थप स्वास्थ्य संस्था आवश्यक हो या भइरहेका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्न जरुरी हो, यो पनि हामीले टुङ्ग्याउन जरुरी छ। मेरो विचारमा आधारभूत स्वास्थ्य केन्द्र हरेक वडामा एउटा हुन जरुरी छ। 6700 सबैमा पुगेको छैन। पुगेको ठाउँमा पनि स्वास्थ्यकर्मी मित्रहरूले काम पाउनु भएको छैन, आवश्यक उपकरण उपलब्ध छैन, पूर्वाधार व्यवस्थित छैन। अब नपुगेको ठाउँमा त अपुग कुराहरू पनि पुगेको स्थिति छैन। त्यसैले यो सबै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रहरू निर्माण गरिनुपर्छ र विशिष्टकृत उपचार प्रदान गर्ने अस्पतालहरू अब एकदमै दूर दराजमा आवश्यक हुन सक्छ। सहरी क्षेत्रमा अब नयाँ अस्पतालको जग खन्न जरुरी छैन। त्यसो भनेर म आइसकेपछि स्वास्थ्य मन्त्रालयले प्रस्ताव गरेको छ न्युरो उपचार केन्द्र भनेर। यत्रो धेरै आबादी छ काठमाडौँ उपत्यकाभित्र, यहाँभित्र सरकारी न्युरो उपचार केन्द्र छैन। न्युरो उपचार असाध्यै महँगो भयो। अब मध्य प्रदेशमा विशिष्टकृत उपचार प्रदान गर्ने अस्पताल बनाउन जरुरी छ। त्यो बाहेक एकदमै सबै ठाउँमा अब विशिष्टकृत अस्पताल उपचार अस्पताल निर्माण गरेर।
विशिष्टकृत उपचार सेवा प्रदान गर्नुपर्ने स्थिति छ भन्ने मलाई लाग्दैन। निर्माण भएका अस्पतालहरूलाई क्षमता अभिवृद्धि गरेर आम नागरिकको आकांक्षा बमोजिम उपचार प्राप्त गर्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। त्यसैले यो आधारभूत अस्पताल आधारभूत अस्पताल हो। आधारभूत अस्पतालले पनि यो ढङ्गबाट विशिष्टकृत उपचार प्रदान गर्न सक्छ। हामीहरूले धेरै ठाउँमा झन्डै 60 भन्दा बढी ठाउँमा आधारभूत अस्पतालको पूर्वाधारमा छ। त्यसैले यी आधारभूत अस्पताल समेत बनाइसकेपछि हामीले थप अस्पतालहरू बनाउन आवश्यक छ भन्ने मलाई लाग्दैन। तर बनेका अस्पतालहरूलाई हामीले पूर्ण क्षमतामा पुर्याउन जरुरी छ। अब बीपी कोइराला अस्पताल धरान, त्यहाँ एमआरआई छैन, ट्रोमा सेन्टरमा सिटी स्क्यान छैन, 500 बेडको भेरी अस्पतालमा सिटी स्क्यान छैन। त्यसैले एमआरआई मेसिन नभएको 500 बेडको अस्पताल पूर्ण क्षमताको अस्पताल हो भनेर मान्न मिल्छ? एक दिनमा वीर हस्पिटलमा झन्डै 3000 को हाराहारीमा सेवाग्राही जानुहुन्छ, त्यहाँ एउटा मात्रको एमआरआई हुन्छ, 70 जनाले नाम लेखाउनु भएको हुन्छ। त्यसैले यी सबै अस्पतालहरूलाई हामीले पूर्ण क्षमतामा विकास गर्न सक्यौँ भने हामीले छिटो आवश्यकता पुरा गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसपछि अब यो टाउको दुखे पनि सामान्य ज्वरो आए पनि विशिष्टकृत उपचार प्रदान गर्ने अस्पतालहरूमा जाने र त्यसअनुसार अस्पतालले उपचार उपलब्ध गराउने स्थिति पनि रहँदैन। त्यस हुनाले हामीले स्वास्थ्य यो आधारभूत उपचार उपलब्ध गराउने स्वास्थ्य केन्द्रहरू, प्राथमिक उपचार उपलब्ध गराउने स्वास्थ्य केन्द्रहरूलाई रिफरल सेन्टरको रूपमा विकास गर्नुपर्छ। मध्यपुर नगरपालिकामा कतिवटा वडा छ, त्यो सबै वडाका स्वास्थ्य संस्थाहरूलाई रिफरल सेन्टरको रूपमा विकास गर्नुपर्छ। वीर हस्पिटल जाने, त्यहाँबाट रिफर गरेर यो विशिष्टकृत अस्पताल हो भने यहाँ आउने स्थिति बनाउनुपर्छ। त्यस्तो भयो भने अहिलेको चाप घट्छ। अब भिड भनिन्छ, वीर अस्पतालमा दिनमा 3000 को भिड जान्छ, धरान अस्पतालमा दिनको 4000 को भिड जान्छ। यो नकारात्मक शैलीले भनियो, त्यो भिड होइन, आकर्षण हो। दिनमा 3000 मान्छे उपलब्ध उपचारका निम्ति जाने ठाउँ विश्वसनीय ठाउँ होइन, आम बिमारीलाई आकर्षण गर्न सक्ने ठाउँ होइन। त्यहाँका डाक्टरप्रति अविश्वास हुन्थ्यो भने यहाँ मैले मेयर साहबलाई सोधेँ, दिनमा 1100, 800 त कहिले पनि घटेको छैन, यहाँ उपचार राम्रो हुन्न भन्ने बाहिर मेसेज हुन्थ्यो भने त्यति धेरै मान्छे आउनुहुन्थ्यो? यो एकदमै महँगो छ भन्ने भए त्यति धेरै मान्छेहरू आउनुहुन्थ्यो? त्यसैले सरकारी अस्पतालहरू आकर्षणको केन्द्रहरू बनेका छन्, तर त्यसलाई व्यवस्थापन गर्न जरुरी छ। एकपटक मान्छे आयो, उसले उसको अनुभूतिमा ए यो त ठिक रहन्छ, व्यवस्थापनै छैन, पूर्ण उपचार पनि प्राप्त हुँदैन, डाक्टर पनि समयमा उपलब्ध हुँदैन, डाक्टरको व्यवहार पनि बिरामीलाई गर्ने जस्तो छैन भन्ने भयो भने त्यो अर्को पटक आउँदैन। त्यसैले सरकारी स्वास्थ्य संस्थाहरूले धेरै ठुलो चुनौती बोकेको स्थिति छ। यो आकर्षणलाई कायम गर्न जरुरी छ, आकर्षण बढाउन जरुरी छ। संवैधानिक व्यवस्था अनुसारको जिम्मेवारी सरकारको तर्फबाट यी अस्पतालहरूले पुरा गर्न आवश्यक छ। खास गरी स्वास्थ्य संस्थामा मैले के देख्छु भने नागरिकलाई सेवा प्रदान गर्न खोजेको छ, तर त्यो राजनीतिक दृष्टिकोण स्रोतसँग कतै जोडिएको छैन। यो पनि फ्री भनिदिन्छ, ऊ पनि फ्री भनिदिन्छ, फ्री कसरी गर्ने हो केही टुङ्गो छैन। त्यसैले फ्री गराउने इच्छा नेपालको राजनीतिक नेतृत्वमा छ। नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउने इच्छा नेपालको नेतृत्वलाई छ, तर गराउने कसरी हो त्यसको आइडिया छैन। त्यसको आर्थिक क्षमता कसरी अभिवृद्धि गर्ने भन्ने पक्षमा कुनै पनि विश्वसनीय आधारहरू बनेको छैन। अब दिन प्रतिदिन बिरामीको सङ्ख्या बढ्दै जाने अनि बिरामीलाई उपचार गर्ने भार सम्पूर्ण रूपमा राज्यले बेहोर्ने भयो भने यो सम्भव हुँदैन। त्यसैले अहिले यहाँहरूलाई पनि धेरै सरकारको विषय बिमाको बारेमा यो मन्त्रीले के बोल्छ, धेरैलाई त्यो चासो छ। मैले मेयर साहबलाई सोधेँ, 25-26 करोड बकौता बाँकी छ। गएको वर्ष माननीय अर्थमन्त्रीज्यूले संसदमा भाषण गर्दै गर्दा उहाँले 7.5 अरब रुपियाँ बिमाका लागि विनियोजन गरिएको छ भनेर भन्नुभयो। उहाँले जुन क्षण 7.5 अरब विनियोजन गरिएको कुरा सार्वजनिकीकरण गर्नुभएको थियो, त्यो बेलामा बिमालाई सरकारले तिर्नुपर्ने रकम 16 अरब थियो। गएको वर्षको रकम पनि तिर्न नपुग्ने गरी बिमामा रकम विनियोजन गर्ने हो भने बिमाको हालत यस्तै हुन्छ। अब यो वर्ष गएको 80-81 को बकौता तिर्न बाँकी 13 अरब छ। 81-82 को अनुमान गएको श्रावण महिनाको फेक क्लेम छुट्याउँदा एक महिनामा झन्डै 2 अरब 24 अरब लाग्छ। 81-82 को 24 अरब, 80-81 को 13 अरब, कुल सरकारले तिर्नुपर्ने 37 अरब छ। अर्थ मन्त्रालयले हामीलाई के भनेको छ भने बिमाको सिलिङ 10 अरबभित्र राखेर ल्याउनु होला। अब 10 अरबभित्र बिमाको सिलिङ तोकेर झन्डै 40 अरब व्यवस्थापकीय पक्षमा नि त काम पैसा लाग्छ होला नि, झन्डै 40 अरब चुक्ता हुन सक्छ। त्यसैले अब पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यूको समयमा यो ऐन आयो, त्यो बेलामा 7.5, 4.5 अरब विनियोजन गरियो, अर्को वर्ष पनि 4.5 अरब विनियोजन गरियो, त्यसले पुग्यो। तर तेस्रो वर्षदेखि हरेक वर्ष बकौता थपिएको थपिए थपिएको थपिए छ। अझ राज्यले जुन उमेर समूह ज्येष्ठ नागरिकलाई निशुल्क प्रिमियम गरिदिने भनेको छ, त्यो पैसा पनि तिरेको छैन भनेर भनेको छ, त्यो पैसा पनि तिरेको छैन। स्वास्थ्य स्वयंसेविकाज्यूहरूको निशुल्क प्रिमियम तिर्ने भनेको छ, त्यो पनि तिरेको छैन। यो सबैको हिसाब गर्ने हो भने बकौता धेरै बढी छ। मैले राज्यको यथार्थ स्थिति यहाँहरूलाई बताएको, मन्त्री नै भएर यो बताउनु मिल्दैन पनि कतिले भन्नुहुन्छ। मेरो भनाइ के हो भने यसरी चल्दैन भने अब बिमा अन्त्य गर्न त मिल्दैन। नेपालमा स्वास्थ्यमा समाजवाद बिमा प्रणालीबाट मात्रै आउन सक्छ। बिमाले मात्रै आज यही अस्पतालमा उपचार गर्दा पनि नागरिकको 100 रुपियाँ खर्च गर्दै गर्दा 55 रुपियाँ खर्च भएको छ। अब बिमाले मात्रै नागरिकको गोजीबाट 10 रुपियाँभन्दा तल खर्च हुने स्थिति बनाउन सक्छ। त्यसैले अब यो प्रणालीबाट राज्यले भार थेक्न सक्दैन भने राज्यको लगानी र नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गरौँ भनेर अब बिमाले सूचीकृत गरेको छ, यो अस्पतालमा बिमा सुविधा उपलब्ध छ भनेर। यसरी झन्डै 486 स्वास्थ्य संस्थाहरूलाई बिमाबाट उपचार हुने सूचीमा राखिएको छ, सूचीकृत गरिएको छ। अस्पतालले उपचार गरिरहेको छ, तर उपचारमा खर्च भएको पैसा बिमा कोषले तिर्न सकेको छैन। बिमा कोषको सरकारले दिने बाहेक अर्को आम्दानी छैन। बिमा गर्नेहरूले तिरेको जम्मा 1.5 अरब छ। 1.5 अरबले 16 अरब कसरी तिर्ने? त्यसकारणले अब यसलाई बदल्न जरुरी छ। डुब्न लागेको बिमालाई हामीले उतार्न खोजेको। अब यसलाई बदल्ने कसरी हो भने यसको नियमित आम्दानी विकास गर्नु पर्यो। यो एक वर्ष दिएर हुँदैन, सधैँ दिनुपर्छ। यो एकपटक आएर कोष सुरक्षित हुँदैन, सधैँ आउने गरी भयो भने मात्रै कोष सुरक्षित हुन्छ। त्यसैले 1 खरबभन्दा बढी आम्दानी हुने गरी बिमाको सुरक्षित आयको बाटो बनाउनुपर्छ। त्यो सम्भव छ।
हरेक वर्ष 1 खरब आम्दानी हुने गरी हामीले बिमाको आय प्रणाली विकास गर्नुपर्छ। त्यो योगदान गर्न सक्ने नागरिकले योगदान गर्ने, नसक्नेलाई राज्यले प्रिमियम तिरिदिएर
ए मदन बाजेले कति
बिमा कोषबाट स्वास्थ्य सेवा उपलब्ध गराउने व्यवस्था हुनुपर्छ। बिमासँग जोडिन चाहे भने मैले 3500 तिरे पुग्यो, त्यो तलबबाट 2% बिमामा योगदान हुने स्थिति बन्यो भने मैले वर्षमा 17,000 तिर्नुपर्छ।
37,000।
3500 को 17,000 भनेको 5 गुणा बढी। तलब खानेले तलबबाट अनि राज्यको नीति नियमभित्र बसेर व्यवसाय गर्नुभएको छ, व्यापार गर्नुभएको छ, उहाँहरूले कर तिर्नु भएको छ, उहाँहरूलाई अनुरोध गर्ने, वर्षमा यहाँहरूले यो प्रगतिशील प्रिमियमबाट 15,000 रुपियाँ बिमा कोषलाई तिरिदिनुहोस्, महिनामा 1300 तिरिदिनुहोस्, उहाँहरूले खुसी भएर तिर्दिनुहुन्छ। त्यस्तो नागरिकको सङ्ख्या हाम्रो देशमा 5 लाखभन्दा बढी छ। त्यसपछि एउटा जनरल प्रिमियम हुन्छ अहिले 3500 जस्तै, त्यो पनि तिर्न सक्नेहरूलाई तिर्न लगाउने। यो तिनटै गर्न नसक्नेलाई राज्यले प्रिमियम तिरी उपचार उपलब्ध गराउने। त्यसपछि राज्यले जति जे जे क्षेत्रमा आम्दानी गर्छ, बिजुलीको बिल, सिम कार्ड, अब मालपोत, ट्याक्स, भ्याट, जुन जुन क्षेत्रमा राज्यले आम्दानी गर्छ त्यो आम्दानीको 0.5% बिमा कोषमा जाने व्यवस्था गर्ने। अहिले स्वास्थ्य कर कोष छ, यो वर्षमा 6 अरब रुपियाँ उठ्छ, यसमा सरकारले 40 करोड मात्रै स्वास्थ्य मन्त्रालयलाई दिन्छ, यो अन्तै खर्च गर्छ। स्वास्थ्य कर कोष भनेको नागरिकको स्वास्थ्यमा समस्या आउने, समस्या ल्याउने चिजबिजमा उठाइएको कर हो। त्यो कर नागरिकको उपचारमा मात्रै खर्च गर्नुपर्छ। अहिले 6 अरब उठ्छ, अब यसलाई 18 अरब बनाऊ, 10 रुपियाँ खिलीको चुरोटलाई 30 रुपियाँ बनाऊ। उसले खान छोड्यो, देशको नागरिक स्वस्थ भयो, खाइरह्यो, अब तेरो रक्सीको नि 1000 रुपियाँको रक्सीको 3000 बनाऊ।
ठिक ठिक ठिक।
त्यसरी त्यो स्वास्थ्य कर कोषबाट प्राप्त भएको सम्पूर्ण रकम बिमा कोषमा जाने व्यवस्था गरौँ। अहिले चाहिँ प्लास्टिक जन्य वस्तुहरू, यो सुगर जन्य वस्तुहरू जहाँ सुगरको मात्रा बढी छ, हेल्थ हेजार्ड अथवा स्वास्थ्यलाई असर गर्ने अरू सबै क्षेत्रमा कर लगाउँ, त्यो पैसा पनि सम्पूर्ण रूपमा बिमा कोषमा जाने व्यवस्था गरौँ। कर्पोरेट सेक्टरले आफ्नो आम्दानीको निश्चित प्रतिशत सामाजिक गतिविधिमा खर्च गर्नुपर्छ। त्यो खर्च गर्ने रकमको आधा रकम सामाजिक गतिविधिमा खर्च गर्ने, आधा रकम चाहिँ बिमा कोषमा दिने व्यवस्था गर्ने। यो सबै कुराले पुगेन भने जनस्वास्थ्य चिट्ठा खोलौँ। पहिलो हुनेलाई 10 लाख दिने, दोस्रो हुनेलाई 5 लाख दिने, बाँकी पैसा बिमा कोषमा लगाएर राख्ने। र नेपालका 66 लाख घर परिवार सिधै थुन्ने। यसो गरेर हामीले बिमालाई व्यवस्थित गर्ने र अहिले 5 लाखको जुन अघि हाम्रो पूर्व मेयर साहबले भन्नुभयो, त्यो के भनिएको हो भने सबैमा 5 लाख उपलब्ध हुँदैन। मलाई क्यान्सर भएको कुरा मैले दाबी गरेर हुँदैन, परीक्षणहरूबाट प्रमाणित हुनु पर्यो, डाक्टरले प्रमाणित गरिदिनु पर्यो। मलाई क्यान्सर भएको प्रमाणित भएको अवस्थामा 5 लाखको सुविधा पाउनुपर्छ। मलाई किडनीको समस्या छ, डायलिसिस भइरहेको छ या ट्रान्सप्लान्ट गर्नुपर्ने छ भने त्यो बराबरको कम्तीमा सुविधा पाउनुपर्छ। कलेजो प्रत्यारोपण गर्नुपर्नेले त्यो सुविधा पाउनुपर्छ। पार्किन्सन्स भएकोले त्यो सुविधा पाउनुपर्छ। प्यारालाइसिस भएकोले त्यो सुविधा पाउनुपर्छ। जटिल रोग भनेर सरकारले जे जेमा सुविधा दिएको छ, सूचीकृत गरेको छ, उनीहरूलाई 5 लाख दिने तत्काल व्यवस्था गरिनुपर्छ भनेर हामीले भनेका छौँ। स्वास्थ्य मन्त्रालयले सरकारले दिने सुविधा स्वास्थ्य मन्त्रालय मार्फत जान्छ। अहिले स्वास्थ्य मन्त्रालयले दिएको सुविधाका जुन जुन शीर्षकहरू छन् ती शीर्षकका सबै पैसा बिमा बोर्डमा जानुपर्छ। 20 अरब छ, त्यो सम्पूर्ण 20 अरब पैसा बिमा बोर्डमा जाने र जटिल रोग भएका, समस्या भएकाहरूलाई 5 लाख दिने व्यवस्था बिमा मार्फत गरिनुपर्छ। र अरू जटिल 2 लाख बनाउनु पर्ने हुनसक्छ, 3 लाख बनाउनु पर्ने हुनसक्छ। त्यो समस्याको प्रकृति हेरेर त्यसको उपचार खर्च हेरेर निर्धारण गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ।
अहिले वर्ष मेरो 4000 रुपियाँ खर्च भएको छ। तिर्यौ? अहिलेसम्म जम्मा 4000 रुपियाँ खर्च भयो 3 वर्षमा।
अब यदि यसरी बिमा प्रणाली लागू गरियो भने यो अस्पतालमा आज पालिकाको जति पैसा खर्च भएको छ त्यति खर्च हुँदैन।
तिर्यौ? होइन, उसा बिमाको पैसा नि खर्च भएको 3 वर्षमा 4000।
बिमा यो प्रणालीबाट लागू भयो भने अस्पतालले एकदम राम्रो आम्दानी गर्छ। यहाँ जति चाहिए पनि डाक्टर अस्पताल आफैले राख्न सक्छ, जति चाहिए पनि नर्स अस्पताल आफैले राख्न सक्छ, रेडियोलोजिस्ट आफैले राख्न सक्छ, एमआरआई चाहियो भने ऊ आफैले किन्न सक्छ, सिटी चाहियो भने ऊ आफैले किन्न सक्छ। अहिले सरकारले जम्मा 4% स्वास्थ्यमा रकम विनियोजन गरेको छ। यो वर्ष यो पनि घट्ने ठुलो सम्भावना छ। यदि यो ढङ्गबाट बिमा लागू गरियो भने, त्यसैले हामीले यो पूर्ण यसको डकुमेन्ट बनाएका छौँ, यसको सम्पूर्ण विधि निर्धारण गरेका छौँ, स्टेप्सहरू तय गरेका छौँ, यसरी यसरी यो लागू गर्न सकिन्छ भनेर भनेका छौँ र यो लागू गर्न हामी लागेका छौँ। यसको केही अंश यो पटकको बजेटमा आउँछ भन्ने हाम्रो पूर्ण विश्वास छ। यस निम्ति सहयोग गरिदिनका निम्ति, यसको पक्षमा उभिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु र यहाँहरूको आशीर्वाद र सहयोग भयो भने यो कार्यक्रम लागू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। र अहिले स्वास्थ्य मन्त्रालयले धेरै कुराहरू अगाडि बढाइरहेको छ। खास गरी हामीले केही विषयहरूमा निःशुल्क औषधि उपलब्ध गराउने व्यवस्था गरेका छौँ। अब यो पटक बिमा मार्फत हामीले यो कलेजो प्रत्यारोपणका निम्ति सहुलियत दिने व्यवस्था गर्नेछौँ। यो चाहिँ लोप उन्मुख स्वास्थ्य बिमा हुने व्यवस्था गर्दैछौँ र यो हामीले स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई हामीले चाहिँ नागरिकको घर घरमा पुग्ने गरी अभियान सञ्चालन गर्न पालिका तहमा नै रकम व्यवस्था गर्ने गरी प्रस्ताव गरेका छौँ। यो चाहिँ यहीँ टिबी सेन्टर छ। अब कस्तो छ भने टिबी सेन्टरले वडाको टोलमा गएर कसलाई टिबी भएको छ भनेर थाहा पाउन सक्दैन। त्यो टोलमा टिबी कसलाई भएको छ भन्ने थाहा पाउने एकदमै सही मानिस भनेको वडा सदस्य हो। उसले नागरिकको दुःख सुखमा सहयोग गरेको हुन्छ। यो टिबी मलाई भएको छ भनेर भएको मान्छेले भन्न सक्दैन, भनिरहेको छैन। उसलाई फकाएर म बाहिर कतै भन्दिनँ भनेर सोध्नुपर्छ। अनि त्यो कुरा कसले गर्न सक्छ? वडा सदस्यले। उसलाई भोट दिएर जिताएको छ।